नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतसँग संवाद गर्दैछौँ। खास गरी उपेन्द्र यादव जो नेपालको राजनीतिमा मधेसको मसिया भन्दै एक किसिमको रजगज र सत्ताको स्वाद चाखिरहँदा उनलाई उनकै निर्वाचन क्षेत्रमा उनकै गढमा हराएर राष्ट्रिय राजनीतिमा उदय हुनुभएका डाक्टर सिके राउत राष्ट्रिय राजनीतिमा मात्र उदय हुनु भएन, क्षेत्रीय राजनीतिमा तो पनि मधेस प्रदेशको सरकारमा आफ्नो दबदबा र जगजगी कायम राख्न सफल हुनुभयो। त्यति मात्र होइन, मधेस प्रदेशको सरकारमा निर्णायक शक्ति जस्तो देखिरहँदा पटक पटक मुख्यमन्त्री देखिन्छ र यो बेला चाहिँ उहाँ एक हिसाबले फेरि एकपटक चर्चामा आउनुभएको छ। खास गरी चर्चामा नआउने नेता त होइन, कहिले ओसो सन्यासीका रूपमा, कहिले राष्ट्रिय राजनीतिमा पुरानो खेलाडीलाई पाखा लगाएको हिसाबमा त यो बेला चाहिँ फेरि एकपटक आफ्नै बोलीको विवादका कारण उहाँ चर्चामा आउनुभएको छ। सम्भवतः उहाँ आफैले त्यसलाई विवादित ठान्नुहुन्न होला, तर आम सञ्चार माध्यम र उहाँकै पार्टीका कतिपय नेताहरूले त्यसलाई विवादित र उहाँको व्यक्तिगत धारणा भनिरहेका छन्। जस्तो कि कोशी प्रदेशको अध्यक्षले बुद्धिनारायण सम्भवतः नेउपानेले विज्ञप्ति नै जारी गरेर त्यसको विरोध जनाइराख्नु भएको छ। खासमा जनमत पार्टी आजको दिनमा राष्ट्रिय राजनीतिमा के सोध्छ, क्षेत्रीय राजनीतिकै वरिपरि र नेराघेरामा मात्रै ऊ सीमित हुने सोचाइमा छ या राष्ट्रिय राजनीतिमा एउटा निर्णायक शक्ति बन्ने दाउमा छ? अब त चुनाव पनि घोषित छ, यसको सेरोफेरोमा रहेर हामी डाक्टर सिके राउतसँग संवाद गर्दैछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आध्यात्मिक नामको हिसाबले चाहिँ आनन्द मैत्रेय, शान्त स्वभाव, त्यसले सम्भवतः अर्थ त्यो दिन्छ। तर तपाईँले धैर्यता र संयमता गुमाउनु भयो भनेर आलोचना भइरहेको छ, यो के गर्नुभयो?
त्यस्तो रूपमा त हामीले लिएका छैनौँ। अब राजनीतिमा सही समयमा सही कुरा मार्गदर्शन गर्नु हाम्रो जिम्मेवारी हो एक हिसाबले। र अहिले जुन एउटा अन्यौलता देखिएको थियो, गतिहीनता देखिएको थियो र अगाडिको मार्गचित्र के हुने भनेर अनिश्चितता देखिएको थियो, त्यो समयमा चाहिँ हामीले एउटा सही मार्गनिर्देशन दिएका हौँ भनेर मात्रै लिइराखेका छौँ।
तर तपाईँले मौका यही हो, यही बेला मधेसलाई स्वायत्त बनाऊ भनेर जो अभिव्यक्ति दिनुभयो त्यसले तपाईँको रणनीतिक उद्देश्य सार्वजनिक गरिदियो भन्छन् कि?
यसमा यस्तो छ, अब यसलाई स्वायत्तता भन्ने शब्दलाई मान्छेहरूले गलत व्याख्या गर्दैछन् एउटा कुरा है।
हजुर।
अर्को कुरा, मैले त्यहाँ कुनै नयाँ कुरा भनेको होइन। तेस्रो, स्पष्ट रूपमा एउटा सामाजिक सञ्जालको स्ट्याटस त हो, त्यसमा प्रदेश संरचनाको कुरा गरेको छ, प्रादेशिक स्वायत्तताको कुरा गरेको छ। प्रादेशिक स्वायत्तताको कुरा गरिराख्दाखेरि मलाई कसैलाई आपत्ति हुनुपर्ने मैले त कमसेकम देखेको छैन। यसलाई चाहिँ अनावश्यक बढाइ चढाइ गरेर ग्ल्यामराइज गर्ने कुरा मात्रै हो, यसमा कसैलाई आपत्ति हुनु पर्दैन।
स्वायत्ततालाई अखण्डतासँग जोडेर तपाईँलाई टिप्पणी भइरहेछ डाक्टर साहब यो बेला।
तपाईँलाई म यहाँ संविधानै ल्याएको छु, तपाईँले नेपालको संविधान 2072 होइन।
हजुर।
यदि त्यसो हो भने स्वायत्तता र राष्ट्रिय अखण्डता भनेको होइन अलग अलग धारमा उपस्थित हुने हो भने संविधानको प्रस्तावनाले के भन्छ, म एकचोटि तपाईँलाई पढेर सुनाउँछु। यसको पहिलो लाइन नै, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी। ठिक छ, यसमा हाम्रो पनि असहमति छैन, हामी एकदम कमिटेड छौँ यसप्रति
जुन चिज म वाचन गर्न लाग्दै थिएँ तपाईँ आफै गरिदिनु भयो, धेरै राम्रो कुरा, ठिक छ।
होइन। अगाडि लेखिएको छ, जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई,
अखण्डता कायमै राख्दै भनेको छ
त्यही त भन्दैछु। त मैले स्वायत्तताको कुरा गर्दाखेरि कहाँ चाहिँ एकदम अखण्डता कायम राखिदिनु भने मैले पनि यही भन्दैछु, जनमत पार्टी नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने कुरामा त जनमत पार्टी पनि प्रतिबद्ध छ। यो हाम्रो घोषणापत्र, विधान सबै ठाउँमा लेखेको छ, सबै ठाउँमा छ। अब यो स्वायत्तता शब्द यहाँ चाहिँ उच्चारण गर्न हुने, हामीले चाहिँ उच्चारण गर्ने बित्तिकै त्यसलाई जहिले पनि देशको अखण्डतासँग जोडिदिनुलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ खराब मानसिकता हो। यसले खराब शब्द नप्रयोग गरौँ सकेसम्म होइन।
यसले राष्ट्रवाद,
र यो कुनै नयाँ होइन। किन नयाँ होइन?
खास गरी मधेससँग जोडेर चाहिँ नि डाक्टर साहब, त्यहाँ पहाडे र मधेसी राष्ट्रवादको जहिलेसुकै वकालत हुन्छ, शङ्काको दृष्टिकोणले जहिले हेरिन्छ र तपाईँले यस्तो बेलामा त्यो शान्त तलाउमा ढुङ्गा यसरी हानिदिनु भयो नि, जहाँ द्वन्द्व टकराव मुख्यमन्त्रीको विषय, त्यसमा बढी तपाईँहरूकै पनि भूमिका देखिन्छ त्यो टसलमा, कहिले यता कहिले उता भइदिने।
किन नयाँ होइन म भन्छु, राइट। त्यो
त्यो बेला यस्तरी ढुङ्गा हानिदिनु भयो, त्यो तलाउमा त यस्तो गरी छालहरू आयो, त्यसले आजको दिनमा करेन्ट गतिमा प्रवाह सिर्जना गरिदियो।
यसमा चाहिँ के छ भन्दाखेरि हामीमाथि यस्तो आरोप लगाउनु नेपालमा कुनै नौलो होइन। कुनै दिन कसैले आफ्नो भाषा मातृभाषामा संसदमा बोल्दा पनि उसलाई विखण्डनकारी नै भनिन्थ्यो, धोती लाएर जाँदा पनि विखण्डनकारी नै भनिन्थ्यो, नेपाली बोल्न आएन भने नेपाली नै होइन भने नै अहिलेसम्म भनिन्थ्यो। पूजा महतोको केस क्रिकेटरको सुन्नुभयो होला होइन। अहिले पनि तपाईँको क्रिकेट म्याचमा मधेसले जित्दाखेरि पनि त्यही विखण्डनकारी भनेरै आक्रमणै भएको हो। भनेपछि यो त एउटा सही समयमा किन हो भन्दाखेरि हामी जुन भन्दै थियौँ कि ल देश त अब परिवर्तन भइसक्यो, अब मधेसीप्रति विभेद छैन, अब सबैलाई राष्ट्रिय एकतामा समाहित भइसक्यो, यसले त अनुहार देखाइदियो नि नेपाली नस्लवादीहरूको कि अहिले पनि त्यही संविधानमा उल्लेखित शब्द चाहिँ होइन, संविधानमा उल्लेखित शब्द उच्चारण गर्दा पनि हामीले चाहिँ राष्ट्रघाती बन्ने, अनि त्यो राष्ट्रिय झन्डा ओढेर चाहिँ सिंहदरबार जलाउने, राष्ट्रिय झन्डा चाहिँ छेउमा राखेर मेची महाकाली बेच्ने, कोशी बेच्ने, महाकाली बेच्ने, तिनीहरू चाहिँ राष्ट्रघाती नहुने, अनि हामी चाहिँ जहिले पनि सीमाको रक्षा गर्ने मधेसीहरू चाहिँ राष्ट्रघाती हुने, त्यो भनेको कस्तो खोक्रो राष्ट्रवाद यहाँ नेपालमा छ भनेर फेरि एकचोटि नङ्ग्याइदिएको छ
उपेन्द्र यादवजीसँग तपाईँ शाब्दिक हिसाबले मिलिसक्नु भएछ होइन? त्यो संविधानमा तपाईँले जे भन्नुभयो त्यो संविधानको पछाडि प्रदेशको, स्थानीय तहको, केन्द्रको र साझा अनुसूचीहरू उल्लेखित छन्। त्यो अनुसूचीले नै आफै भन्छ प्रदेशहरू स्वायत्त छन्, अधिकार क्षेत्र किटान गरिएको छ, साझा अधिकार क्षेत्रहरू पनि त्यहाँ छ। जबकि संविधानले क्लियर रूपमा तपाईँ स्वायत्त प्रदेशहरू भनिसकेको छ, केन्द्रको अङ्ग रहेको, देशको एउटा अङ्ग रहेका स्वायत्त प्रदेशहरू भनिसकेका छ भने तपाईँलाई मौका यही हो मधेसलाई स्वायत्त प्रदेश घोषणा, त्यो के आधारमा भन्नुभयो त डाक्टर साहब?
होइन। शाब्दिक रूपमा स्वायत्त घोषणा गरे पनि र गर्नु पर्थ्यो खासमा, किनभने मधेस आन्दोलनपछि सम्झौता नै भएको थियो। र म त्यो यहाँ पनि एकचोटि फेरि पनि पढ्न चाहौँला एकैछिन।
होइन, सङ्घीयता त मधेस आन्दोलनको जगमा बस्यो, त्यसमा दुई मत छैन।
म
अन्तरिम संविधान ड्राफ्ट भएर त्यो फेरि जलाइएर अनि त्यसपछि बन्ने हो।
यो मधेस आन्दोलन भएपछि धेरैजनाको बलिदानी भएपछि 64 फाल्गुन 16 गते तपाईँको नेपाल सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच गरिएको ऐतिहासिक 8 बुँदे सम्झौता हो, धेरै ठुलो सम्झौता हो। र त्यसकै 2 नम्बर बुँदामा के लेखिएको छ भन्दाखेरि मधेसी जनताको स्वायत्त मधेस प्रदेशको चाहना लगायत अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेश सहितको सङ्घीय संरचनाको आकांक्षालाई स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ हैन। यसमै पछि लेखिएको छ प्रदेशहरू पूर्ण रूपले स्वायत्त र अधिकार सम्पन्न हुनेछ। यो नेपाल राज्यले हैन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरेको सम्झौता हो। र यस आधारमा चाहिँ जुन
त्यो चाहिँ 64को फागुनमा हो डाक्टर साहब।
स्वायत्ताहरू आउनुपर्ने हो, जुन अधिकारहरू संस्थागत हुनुपर्ने हो र जसप्रति इमान्दार हुनुपर्ने हो राज्य सञ्चालकहरूले, त्यो भइदिएका छैन। स्वायत्त शब्द संविधानमा उल्लेख छ तर त्यसको कार्यान्वयन छैन। स्वायत्त भनेको के हो? प्रदेश प्रमुख चाहिँ यहाँ मन्त्री परिषदले तोकेर पठाइदिने अनि त्यो चाहिँ एउटा निश्चित दलको कार्यकर्ताको रूपमा काम गर्ने, त्यो स्वायत्तता होइन। स्वायत्तता भनेको त्यति बेला हुन्थ्यो, विश्वमा अरू ठाउँमा पनि छन्, जति बेला त्यो प्रदेश प्रमुख, या प्रदेश प्रमुख भन्छ अरू ठाउँमा गभर्नर भन्ला, त्यो चाहिँ त्यही प्रदेश सभाले निर्वाचित गर्थ्यो, त्यो प्रदेश अनुसार चल्थ्यो, प्रदेशको जनताको आकाङ्क्षा बमोजिम चल्थ्यो। अहिले कसको आकाङ्क्षा बमोजिम चल्यो? एउटा निश्चित दलको मुखियाको आकाङ्क्षा बमोजिम चल्यो र एउटा होटलमा आएर सबै संविधान ऐन कानुन मिच्दै होटलमा आएर मुख्यमन्त्रीलाई शपथ ग्रहण गराइदियो। र यो एउटा आइसोलेटेड घटना होइन, किनभने अहिले सबैले यो घटनालाई खालि जोडिराखेको छैन। त्योभन्दा अगाडि सभामुखले के गर्यो? एउटा निश्चित दलको कार्यकर्ताको रूपमा काम गर्यो। त्योभन्दा अगाडि निर्वाचन आयोगले के गर्यो? सर्वोच्च अदालतले आदेश दिँदा दिँदै त्यहाँ शनाखत गर्यो, कसको आदेशमा? कुनै एउटा निश्चित दलको मुखियाको आदेशमा गर्यो। त्यो भएर यहाँ हरेक निकायहरू जुन स्वायत्त हुनुपर्ने थियो त्यो देखिएको छैन। त्यही भएर हामीले भन्यौँ अब पूर्ण स्वायत्तता आउनु पर्दछ। यो यसरी कुनै एउटा दलको निर्देशनमा, कुनै एउटा सङ्घीय सरकारकै निर्देशनमा प्रदेश चल्ने होइन। त्यो अधिकार मिच्ने काम गर्नु हुँदैन। जब अनुसूचीले प्रदेशको के अधिकार हुनुपर्ने हो स्पष्ट रूपमा कमसेकम त्यहाँ त्यति जुन अधिकार दिएको छ हैन, त्यसमा हस्तक्षेप गर्नु हुँदैन थियो।
प्रदेशदेखि लोकसेवासम्म, कर्मचारीदेखि लिएर हरेक चिजको।
तर सङ्घले पटक पटक हस्तक्षेप गरेको छ। अहिले नै तपाईँले म एउटा ताजा उदाहरण दिउँ, अहिलेको सरकारले के गर्यो? म यो भन्दिनँ कि स्वकीय सचिव राख्नुपर्छ वा राख्नु पर्दैन, तर कार्यक्षेत्रहरू उसले चाहिँ स्वकीय सचिव नराख्न प्रदेश सरकारले निर्देश दियो। त्यो चाहिँ के हो? निर्देशन दिन पाउँछ?
प्रदेश सरकारले कर्मचारी कति राख्ने, कहाँ राख्ने, के गर्ने, त्यो प्रदेश सरकार र प्रदेश सभाको काम हो। यहाँबाट हस्तक्षेप गर्ने, कसको कति तलब हुने यहाँबाट तोकेर पठाइदिने, सचिवहरू यहाँबाट पठाइदिने, प्रहरी पुरा सङ्घको नियन्त्रणमा छ, सिडिओ यहाँबाट पठाइदिन्छ। अनि त्यहाँ कहाँ छ स्वायत्तता वा कहाँ प्रदेश कहाँ आफैले चल्न सकेको छ?
त्यो त तपाईँ आजको दिनमा डाक्टर साहब मधेसको नेता होइन नि त,
म मधेसकै शब्द उल्लेख गरेको छु, मैले त कर्णालीको पनि कुरा गर्दैछु।
तपाईँ मधेसको मात्रै नेता हो र?
कर्णालीमा के कर्णालीमा त्यही त कर्णालीमा के प्रहरी दिएको छ त?
यो समस्या त कर्णालीमा पनि छ, कोशीमा पनि छ। त्यही त यो समस्या।
मैले सबै कुरा गर्दैछु, सबै कुरा गर्दैछु।
तर तपाईँहरूले माग गर्ने र वकालत चाहिँ क्षेत्रीय नेताको जस्तो भयो डाक्टर साहब।
होइन, एकदम होइन। यो राष्ट्रव्यापी मुद्दा हो। संहिता आएपछि पुरै देशभरिमा संहिता लागू भएको हो, खालि मधेस प्रदेशमा मात्रै संहिता आएको होइन
जबकि मौका यही हो, मधेसलाई स्वायत्त भन्नुको साटो मौका यही हो, सबै प्रदेशलाई स्वायत्त गरौँ।
भनेका छौँ, अरू ठाउँमा भनेका छौँ, त्यो हेर्नुहोस् न, अरू ठाउँमा भनेका छौँ। हामी अहिले पनि ठाउँ ठाउँमा भनिराखेका छौँ, प्रदेशहरूको स्वायत्तता कायम गरौँ भनिराखेका छौँ। त्यो कर्णालीको लागि पनि भन्दैछु।
तर संविधानमा लेखियो, संविधान उल्लङ्घन भइरहेछ।
संविधानमा सबै कुरा लेखिएको छ। हेर्नुहोस्, हामीले तपाईँ
अनि फेरि तपाईँहरू त्यसको संसदमा मतियार बन्नुभयो, प्रदेशमा सरकारै चलाएर बस्नुभयो।
यस्तो कुरा पहिला हेर्नु, यो संविधान भनेको परिवर्तनै नहुने कुरा होइन र यो संविधान जारी हुँदाखेरि तपाईँहरूले बिर्सिनु भयो होला, आधा देशले मानेकै थिएन यो संविधान।
जवाब त तपाईँहरूले पनि दिनु पर्यो नि डाक्टर साहब।
आन्दोलन जारी थियो, बन्दुकको बलमा जारी गरेको संविधान हो। त्यही पनि हामीले कमसेकम के भन्दैछौँ भने सबै कुरा नराम्रा छैनन्, केही राम्रा कुराहरू पनि छैनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएको छ, कमसेकम त्यसलाई त रेस्पेक्ट गरौँ। दलितहरूले अधिकार पाएका छन्, महिलाहरूले अधिकार पाएका छन्, पाएको अधिकार पनि नखोसियोस् भनेर सम्मान गर्दै यसमा संशोधनको प्रस्ताव गर्दै आएका छौँ। यसको मतलब यसमा उल्लेख भएको छैन भन्ने कुरा पनि हामीले मान्नै पर्छ। जस्तै अहिले यसमा के लेखिएको छ भन्दाखेरि प्रदेशमा तपाईँले जस्तै प्रहरीकै कुरा गरौँ न, प्रहरीकै कुरा, प्रहरी त सङ्घमा के हुनुपर्छ, प्रदेशको मातहत हुनुपर्छ। सङ्घले सेना हेर्ने हो, मौद्रिक नीति हेर्ने हो, परराष्ट्र नीति हेर्ने हो। यहाँ किन चाहियो? तर सबै कुरा यहाँ राखेका छन् र सबै कुरामा फेरि के लेखिदिएको छ, सङ्घीय कानुन अनुसार हुनेछ।
बमोजिम, कानुन बमोजिम।
सङ्घीय मतलब जुन अधिकार प्रदेशलाई दिइसकेको छ अनुसूची अन्तर्गत, त्यो पनि कार्यान्वयन गर्न दिएको छैन। यिनीहरूले आफ्नो विधेयक बनाउँदैन, ऐन ल्याउँदैन, अनि उता प्रदेशलाई पनि काम गर्न दिँदैन।
ए डाक्टर साहब, अनि तपाईँलाई यो होस चाहिँ सत्तामा हुइन्जेल नआउने, बाहिर आएपछि हुने?
मैले जहिले पनि बोलेको छु, कहाँ बोलेको छैन
सरकारमा हुँदा यो किसिमको टसल हुने गरी कहाँ बोल्न सक्नुभयो?
होइन, एकदम एकदम होइन, होइन, त्यो त्यो एकदम होइन, एकदम होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन।
पार्टी फुटाइदेलान् कि मलाई समाउलान् कि भन्ने तपाईँ त बोल्न पनि अप्ठ्यारो मानिराख्नु भएको थियो। मैसँग टेलिफोन अन्तर्वार्तामा तपाईँले त्यो भन्नुभएको छ।
यस्तो छ, अब मान्छेले पनि के बुझ्न खोज्दैछन् त्यो पनि हेर्नु पर्यो, परिस्थिति पनि हेर्नु पर्यो, होइन। र अहिले चाहिँ पटक पटक यो लगातार सङ्घको हस्तक्षेप देखिएपछि जनताले बुझे नि, एक शब्द लेखिदिँदाखेरि बुझे अहिले, किन उसले लगातार हस्तक्षेप अनुभूति गरिराखेका थिए। र त्यो सही समय पनि हुन्छ, म्याचुरिटी पनि हुन्छ, होइन, अवस्था पनि हुन्छ। त्यो भएको हुनाले यो हामीले पटक पटक पहिला पनि आवाज उठाएका हौँ, आन्दोलन पनि गरेका हौँ र अहिले पनि यो जुन विद्रोह भइराखेको छ यसलाई चाहिँ ती बृहत्तर कुराको रूपमा बुझ्नु पर्दछ। यो होइन कि एउटा मुख्यमन्त्रीलाई किन होटलमा शपथ ग्रहण गरायो भने एउटा सानो कुराको लागि होइन कि यो त श्रृङ्खलाबद्ध भएको कुरा हो नि, हस्तक्षेप भएको कुरा हो, त्यसकै विरोधको रूपमा यो भइराखेको छ।
अनि त्यहाँ जे गतिविधि अहिले भइरहेको छ नि, ढुङ्गा मुढा तोडफोड, राष्ट्रिय झन्डा समेत एकजना सांसदले फालेको त्यो दृश्य तपाईँले देख्नुभयो, त्यो ठिक हो डाक्टर साहब? यो ठिक भइरहेछ?
होइन, यस्तो छ, होइन, हामी सबभन्दा पहिला यो कुरा एकदम स्पष्ट गरिदिउँ। हामी जहिले पनि योभन्दा अगाडि पनि जस्तो सुकै माग राख्दा पनि हामी जहिले पनि अहिंसात्मक नन भाइलेन्सको पक्षमा उभिएर बस्छौँ। हामीले कुटाइ खायो, आफ्नो खुट्टा भाँचियो, तर हामी कहिले पनि प्रहरीमाथि एउटा ढुङ्गा पनि फालेनौँ, उल्टा प्रहरीलाई हामीले फुल दियौँ, होइन, रोज मुभमेन्ट गरेको मान्छे हो हामी, होइन। त्यही भएर हामी चाहिँ एकदम त्यसमा चाहिँ एकदम पुनः म आग्रह गर्न चाहन्छु, हामी चाहिँ अहिंसात्मक आन्दोलनकै पक्षमा छौँ, होइन।
राष्ट्रिय झन्डाको समेत अपमान हुने गरी
ठिक छ, एउटा कुरा। अर्को कुरा चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यही भएर यस्ता कुराहरूमा हाम्रो असहमति रहन्छ, तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जनतासँग कुनै विकल्प भइदिएन भने जनताहरू सबै जनताहरू एकै थरीका हुन्छन् भन्ने कुरा त होइन।
सांसदबाट
त्यो अस्ति भर्खरै जेनजी मान्ने पनि पहिला जनता त हो नि, त्यही भएर यहाँ चाहिँ जेनजी आन्दोलनमा त देखिसक्नुभयो नि के मान्ने हुन्छ के मान्ने हुँदैन भने त्यसको के सही र के गलत त्यसको परिभाषा त्यहीबाट गर्छ।
जनताले गरे होइन, माननीयले गरे डाक्टर साहब, म तपाईँलाई त्यो सोध्दैछु।
अनि उनीहरूले सिंहदरबार जलाउँदाखेरि सही हुने, उनीहरूलाई पुरा देशलाई जलाउँदाखेरि ध्वस्त गर्दा सही हुने, अनि मधेसमा चाहिँ अधिकार माग्दाखेरि एक दुईवटा ढुङ्गा फाल्यो भने चाहिँ गलत भन्ने, यो दोहोरो मापदण्ड चाहिँ लिनु हुँदैन, यो विभेदपूर्ण मापदण्ड चाहिँ लिनु हुँदैन,
ए डाक्टर साहब, अनि केन्द्रकाले चाहिँ सिंहदरबार जलाए, हामीले संसद भवन जलाउनु नहुने भनेर त्यो गलत उदाहरण, गलत चिजको तपाईँ गलत चिजलाई पछ्याउनुहुन्छ त डाक्टर साहब?
होइन। तपाईँले दोहोरो मापदण्ड पनि लिनु त भएन नि। यो होइन, नेपाली समाजले दोहोरो मापदण्डले लिनु हुँदैन।
तपाईँ जस्तो बुद्धिजीवीले
सबभन्दा पहिला हाम्रो मैले भने असहमति छ, तर दोहोरो मापदण्ड मिडियाले र नेपाली समाजले पनि राख्नु हुँदैन। यहाँ चाहिँ ल राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउँदा पनि ठिक, पुरा देशै ध्वस्त बनाउँदा ठिक, देशैलाई चाहिँ 8 वर्ष 10 वर्ष पछाडि धकेल्दा पनि ठिक, अनि त्यस्तो खालको चाहिँ त्यस्तो अब धारणा राख्नु भएन।
मिडियाले काहीँ भन्यो डाक्टर साहब? तपाईँले पूर्वाग्रही भएर धारणा राख्नु भएन नि त, मिडियामाथि आक्षेप लाउनु भएन। सिंहदरबार जलाएको मानिस मारेको मिडियाले ठिक भनेको छ र डाक्टर साहब?
धेरैले भनेको छ, नभए त यहाँ त यो कुरा चाहिँ यदि मधेसमा भएको भए त अहिलेसम्म सबलाई आतङ्ककारी घोषित गरेर के के गरिसकेका हुन्थ्यो होइन।
भनेपछि तपाईँहरूसँग इख छ, तपाईँहरूसँग प्रतिशोध छ।
इख मात्रै होइन, हामीले देखेका छौँ मधेस आन्दोलन भइराख्दाखेरि हामीमाथि के आरोप लगाउँथ्यो, अहिले नै के भयो। ल मैले एउटा शब्द बोल्दाखेरि जुन संविधानमै लेखिएको छ, बोल्दाखेरि चाहिँ यत्रो कोलाहल मचाएर मलाई चाहिँ एकदम हुन्छ नि दानवीकरण गरिएको छ होइन, गरिएको छ।
इरिटेट इरिटेट इरिटेट।
अब दिनहुँ चाहिँ यहाँ चाहिँ ल राजा माग्दै आन्दोलन हुन्छ, दिनहुँ चाहिँ के के माग्दै असंवैधानिक कुराहरू माग्दै आन्दोलन हुन्छ, अनि त्यसमा चाहिँ एकदम ठिक छ, वाहवाही गर्छ, त्यो चाहिँ एकदम राष्ट्रवादी रे। राष्ट्रिय झन्डालाई राखेर 101 देशद्रोही सम्झौता गरेका छन्, देशलाई बेच्ने काम कुन चाहिँ मधेसीले राष्ट्रिय झन्डालाई राखेर देश बेच्ने गरेको हस्ताक्षर हेरौँ न ऐतिहासिक दस्तावेजको
तर तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग तपाईँ जसरी एउटा सम्झौता गरेर मूलधारको राजनीतिमा समाहित हुनुभयो, त्यो पृष्ठभूमिका आधारमा तपाईँलाई शङ्का गर्ने, प्रश्न गर्ने त जीवनभर रहने भयो नि त डाक्टर साहब।
होइन। कुनै शङ्काको हामीले त पहिले मैले भने नि, जो मधेसमा केही बोलेका पनि छैनन्, राजनीति केही पनि थाहा छैनन्, उनीहरूलाई पनि त शङ्काकै दृष्टिकोणले हेरेका छन्। उनलाई कुन चाहिँ राम्रो दृष्टिले हेरेको छ? कालो मान्छे देख्यो कि त्यो त नेपाली होइन भन्छ, यही एउटा प्रहरीले समात्नु भयो भने पहिला हामीसँग नागरिकता माग्छ, नागरिकता छ भनेर सोध्छ होइन। सिंहदरबार सांसद भइसक्दा पनि सिंहदरबारभित्र छिर् तपाईँ सांसद हो र भनेर सोध्थ्यो मलाई, अनि मैले चाहिँ त्यो लोगो लगाएर जान्थेँ जहिले पनि।
ढुक्क।
हाम्रो त त्यो अवस्था छ, त्यो भएको हुनाले त्यति सहज छैन। त्यही भएर यो होइन कि मैले चाहिँ बोलेपछि वा आवाज उठाएपछि मात्रै शङ्का, जो मान्छे केही बोलेका छैन, दिनरात चाहिँ जय नेपाल जय नेपाल भनिराखेको जुन मधेसीले, त्यसलाई पनि त्यही शङ्काको दृष्टिकोणले नै हेर्छ। हेर्नुहोस्, त्यही भएर त्यसमा चाहिँ कुनै पृष्ठभूमिले फरकै पार्दैन
तर यो चेतनाको स्तर र यो राजनीतिक परिवर्तनको शङ्खघोष गरेर एउटा राजनीतिक शक्तिको रूपमा उदय भएको तपाईँहरू बिच नै छिन्न भिन्नता र अनेकता भएका कारण पनि त यो समस्या होला नि त डाक्टर साहब।
होइन। यस्तो छ
खोइ तपाईँहरू बिच युनाइटेड, त्यहाँ तपाईँहरू युनिटी खोइ, तपाईँहरू बिच युनिटी देखिन्न।
त राज्य सत्तालाई कम आकलन हामीले गर्नु हुँदैन। राज्य सत्ता भनेको होइन, म त्यही भन्दैछु, राज्य सत्तासँग सबै अस्त्र शस्त्र हुन्छ, सबै अस्त्र शस्त्र, सारा साधन स्रोत हुन्छ।
अरूसँगको युनिटी त कुरा छैन, तपाईँकै पार्टी फुटमा
हाम्रो पार्टी फुटायो कसले? 24 घन्टामा पार्टी कसले फुटायो? त्यही सङ्घको निर्वाचन आयोगले फुटाएको हो नि। हामीले चाहिँ 4 वर्षदेखि हाम्रो केन्द्रीय समिति अद्यावधिक गरिदियो, हाम्रो पार्टी कार्यालय सर्यो, हाम्रो ठेगाना अद्यावधिक गरिदियो भन्ने चाहिँ अद्यावधिक नगरिदिने, दिनु धाउँदा धाउँदा पनि। अनि पार्टी चाहिँ 24 घन्टामा फोड्न मिल्छ?
फुटो, अदालतले होल्ड गरिदिएको छ।
किन फोड्यो? त्यो कसले फोड्यो होइन? त्यो भएको हुनाले त्यहाँबाट बुझ्न सक्नुहुन्छ कसले फोड्यो भन्दाखेरि षड्यन्त्र, राज्य षड्यन्त्रले फोड्यो। हाम्रो पार्टी पनि फोड्यो, जसपा नेपालले पनि फोडिदियो। अनि हामी चाहिँ उदाउन लाग्यो कि मिडिया पछि लगाइदिने, ल यसलाई बदनाम गर्नु छ, यसलाई चाहिँ दानवीकरण गरिदियो है, या आवाजै आउन नदियो। पहिला त आवाजै आउन दिँदैन थियो, कतै सुन्नै न होइन, उनीहरूको कुरै आवाजै कतै नआओस् भनिदिने, आवाज आए पनि ल दानवीकरण गरिदियो भनिदिने, संरचना बनाए त्यसले भत्काइदियो भन्ने, केही नलागेपछि जेलमा हालिदियो भन्ने। म 25 पटक गइसकेको, जेलभित्र गइसकेको मान्छे हो नि, हिरासत जेलमा। त्यो भनेको राज्य षड्यन्त्र हरेक कुरा प्रयोग गर्छ। त्यही क्रममा नै यो पार्टीहरू टुटफुट हुने, छिन्न भिन्न हुने, ताकि होइन डिभाइड एन्ड रुल त यो त फेमस रुलै हो नि।
हो हो।
हामीले तोडफोड गरेपछि बल्ल यिनीहरूले आफ्नो शासनको निरन्तरता कायम राख्न सक्छन्। हामी मजबुत हुने बित्तिकै त यिनीहरूको खाइपाएको 250 वर्षदेखि खाइपाएको राज्य सत्ता त जान्छ। त्यो भएको हुनाले यिनीहरूले पटक पटक त्यो षड्यन्त्र गर्छन् नै, गरिराखेका छन्, भविष्यमा पनि गरिराख्नेछन्
अनि यो चाहिँ राज्यले त्यो डिभाइड एन्ड रुलको थ्योरी लगाउँछ। अर्को एउटा थ्योरी चाहिँ के छ भन्दा माइनोरिटीहरू युनाइटेड हुन्छन् भन्ने थ्योरी पनि छ। सीमान्तकृतहरू र त्यो माइनोरिटीमा परेकोहरू जति चाहिँ एक हुन्छन् भन्ने एउटा सिद्धान्त पनि छ। तपाईँहरू माइनोरिटीमा परेको पार्टीगत हिसाबले, क्षेत्रीय हिसाबले त्यहीँ बिच नै तपाईँहरू बिच दुश्मनको सम्बन्ध भयो नि त। आज मोर्चा बनाउने प्रयास गर्नुभयो, त्यहाँभित्र पनि अनेकता छ। हेर्नुहोस्, उपेन्द्र यादवजी एकातिर, तपाईँ अर्कोतिर,
होइन। मैले भनिहालेँ यो सबै होइन राज्य षड्यन्त्रले नै यो षड्यन्त्र गरिराख्दाखेरि नै यो सब छिन्न भिन्न हुने एउटा कुरा होइन।
महन्त ठाकुरहरू एकातिर, राजेन्द्र महतोहरू अर्कोतिर।
अर्को कुरा के हुन्छ भन्दाखेरि जुनसुकै समाजमा शोषित वर्ग एकत्रित हुन त्यति सजिलो हुँदैन। हेर्नुहोस्, उनीहरूले राज्य सत्ता कसरी हासिल गर्ने त्यहाँसम्म कहिले पनि पुगेका हुँदैनन्। जस्तै उदाहरणलाई दलितलाई लिनुहुन्छ, दलितहरू आफैमा एकत्रित हुन सकेका छैनन्। दलितको जनसङ्ख्या त धेरै विशाल छ यहाँ नेपालमा होइन, गैर भौगोलिक छ।
त्यो गैर भौगोलिक छ।
तर उनीहरू न त एकत्रित हुन सकेका छन्, न त आफ्नो अधिकार नै राम्रोसँग ठोस गरी माग्न सकेका छन्, न त आजको दिनमा यो दलित नेता राष्ट्रिय नेता हो भनेर नै नेपालमा दुई चारवटा नेता तपाईँले स्थापित भएको देखाउन सक्नु। त्यो किन हुन्छ भन्दाखेरि तिनीहरूको सामाजिक चेतना, आर्थिक स्तर पनि त्यही स्तरको हुन्छ कि उनीहरू एक हुन सक्ने अवस्थामा हुँदैनन्। तर राज्य सत्ता चलाएका मान्छेहरूमा यस्तो खालको चेतना हुन्छ कि उनीहरूले 10 करोड फाल्नु परे पनि त्यो फालेर पनि राजनीतिक अधिकार पाउने कोसिस गर्छ, त्यस्तो हुन्छ। तर सामाजिक स्तर न्यून भएका, कम भएकाहरूमा के हुन्छ भन्दाखेरि 500 रुपियाँमा आफ्नो मत पनि बेचिदिने प्रवृत्ति हुन्छ। त्यो कारणले पनि त्यो छिन्न भिन्न हुन्छ। त्यही भएर शोषित वर्गहरू प्राय चाहिँ जहाँ पनि यसरी खण्डितै हुन्छन्, अलिकति दमितै हुन्छन् र त्यही कारणले पनि सत्ताबाट च्युत भएका हुन्छन्।
मधेसको राजनीति र खास गरी मधेस प्रदेशको संसद र सरकारको यो किसिमको सङ्क्रमण, यो किसिमको तरलताको एउटा दोषी तपाईँहरू र तपाईँको त्यहाँको तत्कालीन मुख्यमन्त्री पनि भनिन्छ। यसमा सत्यता देख्नुहुन्छ? त्यो छानबिनको विषय हो, छानबिन गर्नुभयो?
एकदम होइन, एकदम होइन। किन होइन भन्दाखेरि यदि होइन, एक्ज्याक्टली म भन्दैछु, कतै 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 समस्या छ, कतै समस्या छैन, कतै समस्या नै थिएन।
उहाँ पहिले राजीनामा, फेरि होइन राजीनामा, अगाडि एकातिर फेरि अर्को दिन अर्कोतिर, यी के हुन्?
मैले भने नि पहिला यदि आफ्नै दलले बोलाइसकेपछि दलीय व्यवस्थामा जहिले पनि फर्किनुपर्छ, संसदीय दलले निर्णय गरेर बुझाइसकेपछि त्यहाँ फर्किनुपर्छ।
यो के हो त?
तर हामीले आफ्नो दललाई सरकारबाट बोलाइसकेपछि उहाँहरू चाहिँ जुन घटक दलहरू थिए उनीहरूले हाम्रो मुख्यमन्त्रीलाई उचालिदिए, तपाईँ बसिराख्नुहोस्, उहाँहरू कुरामा आउनुभयो
अनि तपाईँको मुख्यमन्त्री कस्तो जो पार्टीको ग्रिप बाहिर?
होइन। एक्ज्याक्टली त्यही भने नि मैले, शासक वर्गले कस्तो कार्ड फाले, कस्तो कार्ड फाल्छन् त्यहाँ होइन, हामीमा विग्रह ल्याइदियो नि त होइन, कारवाही गरिदिँदैन नि, कारवाहीको पत्र दर्तै गर्न मानेन, हाम्रो राजीनामा दिएको छ, कारवाही पत्र दर्ता गर्न मानेन।
कारवाहीको विषय बनाउन सक्नुहुन्थ्यो नि त तपाईँले सभामुखले। हजुर हजुर,
तर जुन उसले फुटाएको पार्टी जुन छ त्यसलाई अहिले निर्वाचन आयोगले रेकग्नाइज पनि गरेको छैन, पत्राचार पनि प्रदेशसभाले गरिदिएको छैन, तर उसको पत्र चाहिँ अरूलाई छुट्टै कुर्सी लगाउने पत्र चाहिँ दर्ता गरिसक्यो र त्यसमा पनि हामीले स्टे अर्डर लिनु पर्यो। जनकपुर उच्च त्यसमा छुट्टै स्टे अर्डर लिनु पर्यो उच्च अदालतबाट, नभए त उनीहरूको कुर्सी पनि लगाइदिएका हुन्थ्यो।
सर्वचल जे होस् होल्ड त गर्दै आएछ। हजुर।
हेर्नुहोस् यसरी हामी बिच खेल्छ के, यो एउटा गतिलो उदाहरण हो कि कसरी हामी बिच उसलाई पदको लालच दिएर खेलियो, यहाँ देख्न सकिन्छ
तर यस्तो छ नि डाक्टर साहब, एउटा उखान तपाईँलाई कति याद छ, आफ्नो थैली बलियो बाँध्यो भने अर्कोलाई चोर नलाउनु भन्छन् के। आफ्नो मान्छे तपाईँको ग्रिपमा भएको, ठिक अनुशासनमा रहेको, दलीय व्यवस्था बुझिदिएको र त्यो अनुशासन पार नगरिदिएको भए यो हविगतै हुन्न थियो नि त।
होइन। त्यस्तो 100% एफिसियन्ट सिस्टम भएको भए त हामी दमितै हुने थिएनौँ नि, किनभने हाम्रै मान्छेहरू मतदानमा बिक्छन्, थाहा छ, मासुमा बिक्छन्, चिउरामा बिक्छन्, 500 रुपियाँमा मतदान गरिदिन्छन्, जुन समुदायलाई अधिकार दिन् त्यसैलाई जिताइदिन्छन्। त्यो भएर त हाम्रो यो दुर्गति भएको हो नि। त्यही भएर त्यस्तै भएको। उसले चाहिँ मुख्यमन्त्रीको तपाईँले नै राखिराख्छु भनेर लोभ लालच देखाइदिए। जुन पार्टीले एउटा मेयरमा हारेको मान्छेलाई मुख्यमन्त्री बनाएर उसले त्यो पार्टीको गुण पनि बिर्सिएर त्यही पार्टीले तोड्न लागे र त्यसको हविगत यो भएको हो कि त्यो यो चाहिँ होइन होइन यो चाहिँ एउटा भनौँ न एउटा मिर जाफरहरूको कहानी हो कि यो उदाहरण हो।
तर आफूले नियन्त्रणमा लिन सकेको भए अरूलाई दोष दिनु जायज हुन्न थियो भन्ने मतलब। अब के गर्ने त? तपाईँ के गर्नुहुन्छ? पार्टी तपाईँको ग्रिपभन्दा बाहिर पनि छ भन्ने यसले पुष्टि गर्छ।
छैन, पार्टी हाम्रो ग्रिपभन्दा बाहिर छैन।
नेतृत्व फेर्नुहुन्छ? नेतृत्व छाड्नुहुन्छ?
एउटा कुरा यो चाहिँ सबैतिर यो संविधान ऐन कानुन मिचेर यस्तो अवस्था आएको हो। नभए पार्टी त अहिले पनि उहाँहरूले जुन पार्टी फोड्नका लागि निवेदन दिनुभएको छ त्यसमा चाहिँ 6 जना मात्रै पुग्छ, 20% पनि पुग्दैन त नियमावली अनुसार गर्न मिल्दैन। र जुन मान्छेहरूले लोभ लालच लगाएर खरिद गरेर भन्छु नि, खरिद गरेर पार्टी फोड्न लगाइयो नि, तिनीहरू अहिले आएर बयान दिँदैछन् कि होइन हामीले त भेट्न पनि दिएन भनेको, मलाई डाक्टर साहबकै पार्टी हो, नामाकरण हुँदैछ त्यही भएर साइन गर्न ल्यायो भनेर हामीले हस्ताक्षर गरेर भने भिडियो बयान दिइराखेका छन्, राजीनामा लेखेर हामी कहाँ बुझाएका छन् म त्यो पार्टीमा छैन, म जनमतै पार्टीमा छु भनेका छन्।
हजुर। ए,
किन त्यो पार्टी कसले बनाएको भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो
यो जासुस चाहिँ तपाईँलाई क्षेत्रीय अरू तपाईँको प्रतिस्पर्धी दलबाट पनि भएको जस्तो लाग्छ कि लाग्दैन?
म भन्छु त्यो पार्टी बनाउने मान्छेहरूमा हेर्नुभयो भने को छ त भन्दाखेरि उपाध्यक्ष हेर्नु होला, जसले चाहिँ अहिले सबभन्दा बढी ठेक्कापट्टाको पत्र बिक्री वितरण गर्यो, र अर्को मान्छे चाहिँ जो चाहिँ मुख्यमन्त्री कार्यालयमा बसेर यही बिचौलियाको काम गरे, ती मान्छेहरू त्यहाँ चाहिँ कोही सङ्घर्ष गरेर आएका मान्छेहरू होइन, तिनीहरूले चाहिँ पैसाको चलखेल गरेर कसैलाई 2 लाख दिन्छु कसैलाई 20 लाख दिन्छु भन्दै पार्टी फुटाएर फुटाउने चेष्टा गरेका हुन्। पार्टी फुटेको पनि होइन, चेष्टा प्रयत्न चाहिँ गरेको हुन्, त्यस्तो भएको। त्यही भएर यसलाई चाहिँ हामी पार्टीमा कुनै समस्या छ भन्ने रूपमा यसलाई लिएका छैनौँ।
प्राविधिक रूपमा निर्वाचन आयोगले हाम्रो विवरण अध्यावधिक नगर्दाखेरि, उसले चाहिँ कसैको निर्देशनमा चलखेल गर्न खोज्दाखेरि, सभामुखले चलखेल गर्न खोज्दाखेरि यो स्थिति मात्रै आएको। यसबाट तुरुन्तै मधेस प्रदेशले पनि निकास पाउँछ, पार्टीले निकास पाउँछ।
यो षड्यन्त्रको, यो जासुसको जसरी तपाईँ शिकार बन्नुभयो अथवा जनमत पार्टी त्यसको शिकार बन्नुभयो, यो चाहिँ तपाईँकै प्रतिस्पर्धी दलहरूको पनि कुनै न कुनै रूपमा त्यहाँ भेस्टेड इन्ट्रेस्ट छ भन्ने लाग्छ?
त्यो हुन सक्थ्यो र केही स्तरमा छ पनि, तर खोलेर छैन एउटा कुरा। तर यसमा चाहिँ अहिले जुन हाम्रो पार्टीमाथि जुन आक्रमण भयो यो नयाँ होइन, यो झन्डै 1.5 वर्ष अगाडिदेखि जुन बेला हामीले मधेस प्रदेशमा सरकारमा गयौँ, सम्हाल्यौँ नेतृत्व, त्यो दिनदेखि नै सुरु भएको थियो हेर्नुहोस्। र त्यहाँबाट आक्रमण गर्दै पहिला मलाई व्यक्तिगत रूपमा आक्रमण गरेर हटाउन खोज्यो, यो मान्छेले चाहिँ कसैको कुरा सुन्दैन, मतलब आफ्नो डिसिजन लिन्छ, यसलाई पहिला साइडलाइन लाउनु पर्यो, मलाई बदनाम गर्न खोज्यो, पार्टीको अध्यक्षबाट पहिला हटाउने अनेक प्रयत्न गरे, केही नलागेपछि पार्टी कसरी फुटाउन सकिन्छ भनेर अनेक थरीका लागे। त्यसमा पनि अब पछि बल पैसा प्रयोग सबै प्रयोग गरेर यो गर्न खोजिएको हो। यसमा चाहिँ अब अहिले धेरै कुरा भन्न मिल्दैन। हामीलाई चाहिँ चारैतिरबाट आक्रमण भएको, एउटा मात्रै पक्ष होइन।
त्यो चारैतिर भनेको कहाँ हो डाक्टर साहब?
म त्यही भएर यसको विस्तार मैले नजाउँ, यसमा विस्तारमा नजाउँ।
होइन, यति त तपाईँले खोलिदिनुपर्छ,
म एक पक्ष मात्रै छु, कमसेकम यति के हो भने एक पक्ष मात्रै छैन, सरकारी पक्ष मात्रै चाहिँ छैन,
आन्तरिक बाह्य दुइटै कि भित्रको चार पक्ष,
आन्तरिक होइन, यसमा धेरै पक्ष छन्, अहिले त्यति मात्रै भन्नु, बाह्य पक्ष पनि छ।
बाह्य पक्ष पनि हो?
गेम एउटाले सुरु गर्यो, इन्डिया अर्कैले गरिदियो क्या, त्यस्तो छ।
अब नि ए त्यो तपाईँको नियन्त्रणमा बाहिर थियो।
त्यो मेरो नियन्त्रणभन्दा बाहिरको छ। त्यही भएर हामीले सकेसम्म बचाउने हो, अड्ने हो, आफ्नो देशको लागि लड्ने हो, देशको हितमा काम गर्ने हो, मधेसको हितमा काम गर्ने हो, जनताको हितमा काम गर्ने हो।
अब नि एउटा कुरा डाक्टर साहब, जस्तो
कसैसँग कुनै बाह्य होस् कि आन्तरिक शक्तिसँग हामी डराउने होइन, हामी चाहिँ लागिरहेको छ, त्यति मात्र आश्वस्त गर्न चाहन्छु।
संयोग या दुर्भाग्य यो देशको के देखिन्छ भन्दा नयाँ र वैकल्पिक शक्ति जो उदय हुन्छ र त्यसको नेतृत्व, तपाईँ अपवाद हुनुभयो, धन्न तपाईँ उप प्रधानमन्त्री वा मन्त्री खान जानु भएन। जो नेतृत्वमा गयो नि, तपाईँ रवि लामिछाने हेर्नुहोस् या अब कुलमानजी हेर्नुहोस् या अरू कुनै दलको नेतृत्व जब सरकारमा मन्त्री हुन गएको छ त्यसपछि उसको अधोगति र दिनगति सुरु भएको देखिन्छ।
त्यो होइन, संयोग होइन, त्यो एउटा स्वाभाविक प्रक्रिया पनि हो।
यो संयोग मात्रै हो या
किनभने पदमा बसेपछि स्वाभाविक रूपमा आक्रमण हुन्छ होइन, एउटा कुरा चाहिँ।
तपाईँ किन जान चाहनु भएन?
र म जानुभन्दा पनि पहिला नजाँदा पनि कसरी आक्रमण भयो त्यतातिर जो हेरौँ, जस्तै जेनजी आक्रमण भयो, जेनजी आन्दोलन भयो होइन।
हजुर,
जेनजी आन्दोलन हुँदाखेरि हामी सङ्घ सरकारमा थियौँ, थिएनौँ होइन। जान त म आफै सक्थेँ होइन, अफर पनि पटक पटक आएकै हो होइन, मैले इन्कार गरेको, हामी थिएनौँ त्यहाँ होइन।
हो, तपाईँले इन्कार गरेको।
जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा भएको हिंसा दमनलाई हामीले अस्वीकार गर्दै मैले पनि राजीनामा दिएँ होइन। हाम्रो पार्टीले आन्दोलनलाई एक हिसाबले समर्थन पनि गर्यो, ठिक छ, ठिक छ। हाम्रो मुख्यमन्त्रीले पनि हाम्रो पार्टीले राजीनामा गर्न लगायो जेनजी आन्दोलनको समर्थनमा एक हिसाबले, ठिक छ। तर यो जेनजी आन्दोलन भइसकेपछि कुन नेतामाथि आक्रमण भयो? यता त ल केपी ओलीजीहरूमाथि भयो, ठिक छ। मधेसमध्ये कुन नेतामाथि आक्रमण भयो, कुन पार्टीमाथि आक्रमण भयो? जो चाहिँ जेनजी आन्दोलनले समर्थन गरेको छ, जुन पार्टीको नेतृत्व युवा छ, जुन चाहिँ सरकारमा गएको छैन, उल्टा त्यसैमाथि आक्रमण भइराखेको छ। जो पार्टी ओलीजीसँगै सरकारमा थिए, लोकसभाका 20औं पटक मन्त्री भएका पात्र थिए त्यहाँ,
तर तराईमा त तपाईँको मुख्यमन्त्री थियो नि त, सरकार चलाइरहेको थियो,
म भन्दैछु नि, 20औं पटक मन्त्री भएको पात्र त्यही थियो होइन, उसमाथि आक्रमण भएन, तर राजीनामा दियो, समर्थन गरिदियो, सरकारमै थिएन सङ्घमा, त्यसमाथि निरन्तर आक्रमण भइरहेको छ, अरू कुनै माथि भइरहेको छ, त्यो चाहिँ किन भयो त? त्यतातिर मात्रै यदि तपाईँले बुझ्न सक्नुभयो भने धेरै कुरा बुझ्न सक्नुहुन्छ, सिनारियो देखिन्छ।
यसको सिनारियो देखिन्छ,
जबकि जेनजी आन्दोलनको त माग के थियो? युवा नेतृत्व आउनुपर्छ, पढे लेखेको नेतृत्व आउनुपर्छ,
ठिक हो। तर तात्कालिक रूपमा जो तपाईँ अहिले भन्दै हुनुहुन्छ नि,
पदको लालच नभएको नेतृत्व आउनुपर्छ, त्यो जनमत पार्टीसँग थियो, तर आक्रमण जनमत पार्टीमाथि भयो।
होइन, पावरको हिसाबमा चाहिँ र पदमा जो पुग्छ त्यसलाई आक्रमण हुनु स्वाभाविक हो, जो तपाईँ भन्दै हुनुहुन्थ्यो। मधेसको सरकारमा त तपाईँहरू नेतृत्व गरिराख्नु भएको थियो, न कि आइसोलेट त हुनुहुन्न थियो नि त तपाईँहरू।
म त थिइनँ, होइन होइन, ठिक छ, तर हामी त राजीनामा दियो नि एउटा कुरा, समर्थन गरेर सरकारमा थियो त राजीनामा दियौँ एउटा कुरा, म आफै त थिइनँ, म माथि किन आक्रमण भयो?
राजीनामा त दिनुभयो तर सरकारमा त हुनुहुन्थ्यो।
ल कसैले आक्रमण गर्दा मुख्यमन्त्रीले आक्रमण गरोस् न, हाम्रो मन्त्रीले आक्रमण गरोस् न, के गर्यो के गरेन भने यहाँ चाहिँ ल अब सिके राउत उदय हुने भयो टार्गेटेड रूपमा।
टार्गेटेड।
जबकि आन्दोलनको एजेन्डा थियो युवा नेतृत्व आओस्, पढे लेखेका नेतृत्व आओस्, पदको लालच नगर्ने नेतृत्व आओस्। त्यसको ठिक विपरीत यहाँ मधेसमा के देख्यो भन्दाखेरि 80 वर्षको मान्छेलाई नै फेरि ल्याउने, स्थापित गर्ने, जुन पार्टी राष्ट्रिय पार्टी पनि बनेको छ त्यसैलाई फेरि मुर्दाबाट जीवित बनाउने, होइन। र सिके राउतलाई एउटा अल्पसङ्ख्यक पनि हो, होइन, दलित समुदायको पनि हो एक हिसाबले, होइन, सीमान्तकृत वर्गको हो, दमित वर्गको हो, उसलाई चाहिँ माथि आउन दिनु हुँदैन, फेरि चाहिँ त्यो इलिट वर्गहरूबाटै आउनुपर्छ भन्ने एउटा माथिबाटै षड्यन्त्र गरियो। त्यसको परिणाम अहिले जुन भोग्दै हुनुहुन्छ नि, यति उथलपुथल मधेसमा जुन भइरहेको छ नि, यो त्यसै सहज छैन। तपाईँहरूले धेरैले यो एङ्गलबाट विश्लेषणै गर्नुभएको छैन। तपाईँहरूले यो एङ्गलबाट विश्लेषण तपाईँहरूले एकचोटि गरेर हेर्नुहोला, बुझ्नुहोला, त्यसपछि थाहा हुन्छ त्यहाँ चाहिँ सिके राउतलाई किन आक्रमण हुन्छ, जबकि म कुनै पदमा जाँदिनँ, कतै के गरेको छैन।
भनेपछि त यहाँ राष्ट्रिय क्षेत्रीय तपाईँले भनेको चौतर्फी आक्रमण
चौतर्फी आक्रमणको शिकार जनमत पार्टी भएको हो। यसमा चाहिँ त्यसको नेतृत्वमा चाहिँ झन् टार्गेटेड आक्रमण भएको हो, होइन।
र त्यसमा पनि त्यसको नेतृत्व बढी
त्यही पनि हामी चाहिँ के भन्न चाहन्छौँ, कसैलाई हतार गर्नु पर्दैन,
भनेको अब चुनाव घोषणा छ नि डाक्टर साहब, यो चुनावमा भर्सक तपाईँहरूको अस्तित्व नामेट बनाइदिने योजना भयो।
त्यो देखिँदैछ चारैतिरबाट घेराबन्दी हालेर। तर हामीसँग जनता छ। कस्तो जनता छ भने सीमान्तकृत वर्गको जनता छ, दलित जनता छ, अधिकार नपाएका विपन्न जनताहरू छन्, गरिब जनताहरू छन्, जसले कुनै अधिकार पाएनन् कतैबाट, तिनीहरू हामीसँग छन्।
अब डाक्टर साहब एउटा
त्यही भएर हामी चाहिँ आत्तिनुपर्ने कारण चाहिँ छैन।
अब भागवत गीतामा तपाईँ आध्यात्मिक मान्छे पनि द्वितीय अध्यायको 47औं श्लोक कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मण्य फल हेतु भूर्मास्ते सङ्कोस्तो कर्मणि। कर्म गर, फल तिम्रो नियन्त्रणमा छैन। कर्म त तपाईँले निरन्तर गर्नुभयो, फल तपाईँको नियन्त्रणमा थिएन, त्यसकारण आक्रमण भयो। अब एकपटक यसरी अम्लो अर्कालाई ठड्यायो भने डाक्टर साहब आफूतिर चारवटा अम्लो फर्किन्छ। आफैलाई एकपटक, आफ्नै पार्टीलाई एकपटक समीक्षा गर्नुभएको छ कमजोरी गल्ती काहीँ भयो कि भनेर, कि त्यो जरुरी ठान्नुहुन्न?
होइन, हामीले समीक्षा गरेका छौँ, पटक पटक गर्छौँ पनि, होइन, नगरेको होइन।
कहाँ कमजोरी भयो होला?
कमजोरीहरू हुन्छन्, हेर्नुहोस्, पार्टी चलाउने बेलामा सबै निर्णय सही नै हुन्छन् भनेर होइन, र मेरो पनि निर्णय सबै हरेक पटक सही 100% सही हुन्छ भनेर मैले कहिले पनि भनेको छैन। जस्तै अहिले नै हाम्रो पार्टीमा सबभन्दा जोरदार कुरा उठिराखेको छ कि तपाईँले यस्तो नयाँ मान्छेले किन मुख्यमन्त्री दिनुभयो, जो आएको 6 महिना पनि भएको थिएन, उसलाई त पर्खिनु पर्थ्यो, लोयाल्टी चेक गर्नु पर्थ्यो, होइन, दिनु पर्थ्यो, होइन।
पैसा लिएर दिनुभयो भन्नेसम्म छ नि। समानुपातिक सांसद बनाउन 30-35 लाख बुझाउनु पर्नेसम्मका चर्चा आउँछन्।
ठिक छ, म भन्दैछु त्यतातिर अहिले एकदम ठुलो प्रश्न उठिराखेको छ, होइन। तर तैपनि म फेरि पनि भन्दैछु, यदि मैले नदिएको भए र अझ पनि मैले यो नयाँ पुरानो भन्यो भने कुन पोइन्टलाई नयाँ मान्ने, कुन पोइन्टलाई पुरानो मान्ने, त्यो त छैन नीति। त्यही भएर हामीले चाहिँ सोच्दाखेरि जहिले पनि पार्टीले ओपनै गर्नुपर्छ। जो मान्छे पनि जुनसुकै वर्ग, समुदाय, एज, जो मान्छे आउन चाहन्छन् त्यो आउन खुल्ला हुन्छ हाम्रो पार्टीमा। मान्छे त यही हो, नेपालको जनसङ्ख्याभित्रबाटै नै आउने हो नि, र हामीले कसैलाई रोक्न मिल्दैन भनेर हामीले र मैले पनि राष्ट्रिय अध्यक्षको रूपमा ती निर्णय अहिले पनि गर्नुपर्ने हुन्छ। भले त्यसमा चाहिँ धोका मिलोस्, केही मान्छेबाट गद्दारी होस्, त्यो फरक पाटो हो, होइन, ठिक छ।
हजुर हजुर।
जहाँसम्म भ्रम थियो मान्छेलाई, भएको भए त म त्यही मान्छेले मुख्यमन्त्री रहन दिन्थेँ नि त, नत्र मलाई कहाँ छोड्थ्यो त।
ए
अनि यो भ्रमहरू भने नि मैले टार्गेट रूपमा गराइन्छ, प्रतिद्वन्द्वीहरूबाट गराइन्छ।
चुनाव पछाडि समानुपातिकमा तपाईँले मान्छे पठाउँदा भिटाका भिटा पैसा लिएर पठाउनु भयो भन्ने?
राइट, धन्यवाद धन्यवाद। यो कुरा मैले बिटाको बिटा त नभनौँ, सबभन्दा ट्रान्सपेरेन्ट पार्टी भनेकै जनमत पार्टी। मैले कहिले अस्वीकार गरेको छैन। हाम्रो के थियो भने नयाँ पार्टीले कहाँबाट पैसा ल्याउँछ, या त ठेकेदारबाट पैसा लिनु पर्यो, या त कुनै शक्ति केन्द्रबाट पैसा लिनु पर्यो, आफैलाई बेच्नु पर्यो कि त।
ए
तर हामीले के गर्यो, आफ्नै कार्यकर्ताबाट, आफ्नै उम्मेदवारबाट लेभी स्वरूप पैसा लिएको र त्यति बेला लेखिएकै थियो, त्यो सूचना प्रकाशित छ। मैले पहिला पनि भनेको छु, अन्तर्वार्तामा पनि भनेको छु। र यो सूचना नै प्रकाशित सार्वजनिक रूपमा के गरिएको छ भन्दाखेरि समान जसले जस्तै अहिले रासोपाले निकाल्यो भर्खरै, त्यो चर्चामा छ।
हो,
हामीले त्यति बेला भनेका थियौँ कि समानुपातिक उम्मेदवार बन्नलाई निर्वाचन आयोगले जति पैसा तोकेको छ त्यो चाहिँ लेभीको रूपमा, फेरि पार्टीलाई बुझाउने होइन, तपाईँहरूले कहाँ भन्दाखेरि प्रचार प्रसार समितिमा त्यति जम्मा गर्नुपर्छ भनेर हामीले भनेका थियौँ, होइन।
एकजना बराबर कतिसम्म लिनुभएको हो?
त्यो तोकेकै थियो जति, होइन, त्यो निर्वाचन आयोगले तोकेको छ त्यो अनुसार भनेका थियौँ।
35 लाखसम्म हो।
सबैले दिएको पनि होइन, दुई चारजनाले दिएको खासमा। एउटा कुरा होइन, एउटा कुरा म भन्छु।
सांसदै बनेकाले त तिरे,
र त्यो फेरि यो होइन कि सांसद बन्नकै लागि दिएको, जो सांसद बन्ने उसको फिर्ता पनि भएको छैन, हुने कुरा पनि त्यहाँ लेखेकै थियो, किन त्यो लेभी फिर्ता थिएन, त्यो लेखेकै थियो त्यहाँ।
सांसद भए पनि नभए पनि फिर्ता थिएन।
किन थियो भन्दाखेरि आखिर हामीले चुनावमा खर्च त हुन्छ, नहुने हो र खर्च निर्वाचन आयोगले तोकेको हुन्छ। एउटा निर्वाचन 35 लाख 25 लाख लेखेकै हुन्छ त, त्यो पैसा पार्टीले कहाँबाट ल्याउँछ? ल्याउने भने त्यही कार्यकर्ताबाट, लेभीबाट त ल्याउने हो नि। त्यसरी हो। त्यही भएर हामीले पारदर्शी गर्दा उल्टा हामी नै दोषी, अरूले चाहिँ लुकेर 5 करोड 10 करोड 15 करोड लिँदाखेरि चाहिँ अरू चाहिँ एकदम चोखिएको भन्ने कुरा हुँदैन। हामीले त त्यो रसिद सुद्धा राखेका छौँ, होइन?
भनेपछि लिएकै हो, तिरेकै हो, यसमा लुकाउने कुरै छैन होइन?
तिरेको हो, म भन्दैछु, कुरै लुकाउने कुरै छैन।
अब नि डाक्टर साहब आप हजुर
तर म एउटा कुरा भन्छु, तर त्यो एउटा पाटो थियो, सबै सांसद समानुपातिक सांसदबाट पैसा लिएको होइन, त्यो पनि भन्छु फेरि। त्यही भएर यो नसोचौँ कि समानुपातिक। र फेरि धेरैले के भ्रम छ, पैसा लिएर बाहिरको मान्छेले बनाएको होइन। म तपाईँलाई 5वटा समानुपातिक सांसद छ, त्यसको नामै भन्छु म। अनिता शाह, उहाँ हाम्रो किसान आन्दोलनको नेतृत्वकर्ता हुनुहुन्छ। पहिला धनुषा जिल्ला इन्चार्ज हुनुहुन्थ्यो, महाधिवेशनको संयोजक हुनुहुन्छ, बाहिरको मान्छे हुनुहुन्न। उहाँले पनि पैसा तिरेर लेभी तिरेर बन्नुभएको हो, तर उहाँ बाहिरको मान्छे होइन। अर्को हुनुहुन्छ विनिता सिंह दनुवार, आदिवासी कोटामा, उहाँ पनि किसान आन्दोलनकारी हुनुहुन्छ र उहाँको श्रीमान पनि पङ्कज सिंह दनुवार किसान आन्दोलनकारी हुनुहुन्छ, पटक पटक मुद्दामा खेप्नु भएको छ। सोनु मुर्मू, म प्रथम पटक पक्राउ परेको मोरङ जिल्लाबाट उहाँकै कार्यक्रमबाट हो, होइन। अर्को चाहिँ गोमालाभ सापकोटा, उहाँ चाहिँ हाम्रो पहिलाकै उपमेयरमा चुनाव लड्नु भएको र महिला जनमत सङ्घ महोत्तरीको अध्यक्ष हुनुहुन्थ्यो, होइन। अर्को अब्दुल खान भन्नै परेन, उहाँ त यो पार्टीको फाउन्डर हुनुहुन्छ। हामीले यो होइन पैसा लिएर जो पायो त्यो व्यापारी वर्गलाई टिकट दियौँ भन्ने कुरा होइन, त्यसमध्येबाटै सबैले आफ्नो आफ्नो कन्ट्रिब्युसन गरे ताकि प्रत्यक्षमा चुनाव लड्न सकौँ र त्यहाँबाट समानुपातिक मत आओस् र उनीहरू बन्न सकुन् भन्ने त्यसरी भएको। त्यही भएर यहाँ चाहिँ त्यो भ्रम नरहोस् कि हामी चाहिँ ल पैसा लिएर जसलाई पायो त्यसलाई चाहिँ दिए, त्यस्तो होइन।
पैसा लिएर अध्यक्षले खाएको होइन।
त्यस्तो
अब डाक्टर साहब, जसरी तपाईँहरूलाई जुन रूपमा हेरिएको थियो र एउटा शक्तिको छनक, त्यो छनक देखिएको थियो, मधेसको मसिया भन्ने क्षेत्रीय दलहरूलाई एक हिसाबले पाखा लगाएर मधेस प्रदेशको त सरकार नै आएको, केन्द्रमा पनि एक हिसाबको भूमिका खेलेको देखियो, मन्त्री नै भयो पहिलो पटक नै। यो दलको भविष्य चाहिँ के भनेर एक हिसाब वैकल्पिक शक्तिको खोजी गर्नेहरू चिन्तित छन्, पुरानो रजगज गर्न नपाएकाहरू चाहिँ खुचिङ भन्दैछन्। तपाईँको भविष्य, यो पार्टीको भविष्य, यसलाई के गर्दै हुनुहुन्छ? अब यो कस्तो हुन्छ?
यो पार्टीको भविष्य निकै नै उज्जवल छ, निकै नै उज्जवल छ म हेर्छु। किन भन्दाखेरि एकदम एकदम राम्रो बन्दैछ।
यो अझै राम्रो बन्छ कि डाउन साइज हो यो? अब
किनभने यो सुरुकै क्रममा हामीले जति पाठ सिक्नुपर्ने थियो, जति कुरा हुन सक्थ्यो नि, किनभने यति क्लोजभन्दा, यति निकटभन्दा निकट मान्छेलाई हामीले धोका दियो, गद्दारी गर्यो कि त्योभन्दा ठुलो धोका अब जीवनमा हुनै सक्दैन नि।
ए
हाम्रो सब उपाध्यक्ष जसले सबै कुरा सुम्पेका थियो पार्टीको, कोषाध्यक्ष जसले सबै कुरा पार्टीको सुम्पेका थियो, यस्ता निकटभन्दा निकट मान्छेहरू होइन आएर धोका दिएपछि योभन्दा ठुलो धोका अब जीवनमा हामीले कहिले पाउने छैन।
पार्टी नै अर्को बनाइसक्नुभयो नि,
र म माथि जुन आक्रमण यो 1.5 वर्षदेखि भयो, व्यक्तिगतदेखि लिएर पारिवारिकदेखि लिएर हरेक तवरमा, त्योभन्दा ठुलो आक्रमण अब हुन सक्दैन। त्यही भएर म मुक्त भइसकेँ अब चाहिँ होइन।
तपाईँ त्यसबाट मुक्त भइसक्नुभयो, अब चिलमा हुनुहुन्छ,
त्यही भएर योभन्दा ठुलो आक्रमण त हुनै सक्दैन नि। जो सबभन्दा मेरा सबभन्दा निकट थिए, सबभन्दा
साथीदेखि परिवारदेखि पार्टीसम्म।
पार्टीसम्म, त्यो सबैले धोका दिएर जति अस्त्र थिए, जति सेक्रेट हुन्छ नि थिए, सबै प्रयोग गरिसक्दा पनि म जीवित छु भने योभन्दा खराब दुर्दिन अब आउने छैन। योभन्दा अब धेरै मजबुत भएर अगाडि बढ्नेछौँ। पार्टीको भविष्य उज्जवल छ, किनभने पार्टीसँग विचार छ। देखिहाल्नु, विचार नभएको भए एउटा शब्दले देश हल्लिने थिएन। एउटा शब्द सामाजिक सञ्जालमा लेख्दाखेरि मधेस जागृत भएर उठ्यो नि त, सुतेको मधेस होइन।
भनेपछि रणनीतिक नै छ यो तपाईँको लेखाइ।
भनेपछि त तपाईँ बुझ्न सक्नुहुन्छ नि, यदि त्यतिले उठ्न सक्छ भने हामी फिल्डमा मेचीदेखि महाकाली गऱ्यो भने के हुन्छ
अब चुनाव त घोषित छ डाक्टर साहब, त्यो चुनावको तपाईँ तयारीकै मोडमा हुनुहुन्छ कि यो चुनाव हुँदैन भन्नेमा हुनुहुन्छ?
होइन। चुनावको तयारी गर्दैछौँ हामी, हेर्नुहोस्, र चुनाव भइदियोस् चाहन्छु ताकि आन्दोलनको पनि सम्मान होस् होइन।
ए ए
तर चुनाव चाहँदा चाहँदै पनि सरकारको तयारी देख्दिनँ, दुर्भाग्य छ।
ए
त्यही भएर म सरकारसँग त आग्रह गर्न चाहन्छु, हामी तयार छौँ, हामी सहयोग गर्न तयार छौँ। अहिले नि तपाईँको मतदाता दर्ता अभियान चलिराखेको छ, हाम्रा कार्यकर्ताहरू हेर्नुभयो होला जिल्ला जिल्लामा खटेका छन्, निर्वाचन आयोगलाई मद्दत गर्दैछन्।
हो,
उल्टा निर्वाचन आयोग कार्यालयको छेउमा हामीले हेल्प डेस्क राखिदिएका छौँ धेरै जिल्लामा। र हामी त एकदम त्यसरी सहकार्य गर्न तयार छौँ। सरकारले अझ निर्वाचनको वातावरण बनाओस्।
सरकारले केमा वातावरण बनाइराखेको देख्नुहुन्न?
सरकारले राजनीतिक संवाद गम्भीरताले गरेकै छैन होइन। निर्वाचन त राजनीतिक पार्टीको लागि हुने हो नि, उहाँको सरकारको चाहिँ ठुला दलहरूसँग कुनै संवादै देख्दिनँ, उनीहरू मतलबै हुँदैन नि, चुनाव गराएर पनि के हुन्छ, सम्भव छैन।
हो, उनीहरू तयार भएन भने चुनाव हुनेवाला छैन। कुनै एउटा ठुलो दल मात्रै भएन भने सम्भव छैन।
तर त्यो संवाद देख्दिनँ कि, अनि खालि रटान लगाएर त हुँदैन। त्यो भएको हुनाले त्यतातिर ध्यान गम्भीर भएर ध्यान आकर्षण गराउन चाहन्छु।
अब वातावरण देखिएन, कथम फागुन 21 मा चुनाव भएन भने डाक्टर साहब, तपाईँ एउटा बौद्धिक व्यक्ति पनि हो, PhD हुनुहुन्छ, विश्व देखेर आउनुभएको छ, तपाईँको चक्षुले त्यो के देख्छ फागुन 21 पछाडि के हुन्छ कथम यो चुनाव भएन
म सुरुमै भनेको थिएँ, एकदम सुरुमै भनेको थिएँ, यो सकेसम्म त तुरुन्तै प्रतिनिधि सभालाई विघटन नगरौँ, कमसेकम 2-4 सिटिङ अझ थप हुन दिउँ, जे जे बल्झिएका कुराहरू छन् त्यसलाई पहिला सुल्झाउँ।
भनेपछि केपी ओली र तपाईँको मत त्यहाँ मिलो।
होइन, त्यहाँ होइन, उहाँहरू त पुरै पुनर्स्थापना गरेर जान चाहनुहुन्छ होइन।
अब पुनर्स्थापनामा त उहाँहरू लागिराख्नुभएकै छ।
मैले भने नि सुरुमा मात्रै मैले भने रहन दिनु पर्यो, ताकि जे आन्दोलनका मागहरू थिए त्यहाँबाट सम्बोधन गरेपछि बल्ल
ए ओके, 3-4 दिन रहन दिनु पर्थ्यो, इन्डोर गरेर त्यसलाई। हजुर
हटाउनु पर्थ्यो। त्यो त भएन।
हजुर,
अब अहिले औचित्य देख्दिनँ, अहिले पुनर्स्थापना गर्यो भने त्यो आन्दोलनको अपमान हुन्छ होइन, तिनी पुराना दलहरू नै हुन्छन्, फेरि तिनीहरूकै सरकार बनाउनु पर्यो संविधान अनुसार त होइन, भने त्यसको औचित्य रहँदैन, आन्दोलनको अपमान हुन्छ। आन्दोलनको अपमान भयो भने फेरि भोलि गएर योभन्दा पनि ठुलो विद्रोह नहोला भन्न सक्ने अवस्था रहँदैन, खतरा छ हेर्नुहोस् होइन।
त्यो खतरा छ।
तर प्रतिनिधि सभा नै, तर म त्यही भन्दैछु र त्यही भन्दैछु, यदि फागुन 21 गते भएन निर्वाचन र संसद पनि रहेन भने देशमा त शून्यता आउँछ नि त।
अब यो प्रतिनिधि सभा पुनर्स्थापना भएको खण्डमा, नभएको खण्डमा र फागुन 21 मा चुनाव नभएको अवस्थामा के हुन्छ यो कन्डिसनमा?
त्यो स्थिति धेरै खतरनाक हो देशको लागि,
त्यो भनेको कस्तो के होला त?
धेरै कुरा हुन सक्छ, धेरै कुरा हुन सक्छ। त्यही भएर मैले अहिले पनि डर लाग्छ, अहिले पनि मलाई डर लाग्छ कि प्रधानमन्त्रीलाई कतै विदेश भ्रमण नहोस् भनेर म चाहन्छु, किनभने हात समातेर कुन कुन सम्झौतामा साइन गराइदेला कता ठेकान हुँदैन हेर्नुहोस्।
किन?
त्यही भएर न बाह्य शक्तिहरूले के चाहन्छन् भन्दाखेरि जहिले पनि एउटा मुखौटा सरकार बनाइदिने अनि उनीहरू उसँग जे जे हस्ताक्षर गर्नुहुन्छ गराइहाल्ने चाहन्छ, त्यस्तै हो।
हे अहिलेको यो सरकार पनि त्यस्तै हो,
त्यही भएको हुनाले सकेसम्म यिनीहरूको त्यो एजेन्डातिर जान दिनु हुँदैन। यिनीहरूको एउटै मात्र एजेन्डा के हुनुपर्छ भने निर्वाचन गराउने र त्यसपछि निर्वाचित सरकार आएपछि बल्ल केही विदेश भ्रमण यताउता कुरा गर्नुपर्छ, त्यसपछि मात्रै सन्धि सम्झौता कुराहरू गर्नुपर्छ। अहिले चाहिँ यो सरकारले पूर्ण रूपमा निर्वाचन कसरी गराउनेतिर लाग्नुपर्दछ। र म त भन्छु फागुन 21 भन्दा यताउता पनि गर्न हुँदैन। 2-4 महिना यिनीहरूले भन्छ ढिलो भए पनि के फरक होइन, त्यो सोच राख्ने बित्तिकै फेरि 2-4 महिनाको नाममा 2 वर्ष ढिलो भइदिन्छ, त्यो सोचै राख्नु हुँदैन।
त्यसै।
फाल्गुन 21 गते जसरी पनि निर्वाचन गराउँछ भनेर राजनीतिक दलहरूसँग संवाद अविलम्ब गर्नुपर्दछ। उनीहरूलाई जे हुन्छ, जे सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने हो, जे होइन निष्पक्ष निर्वाचनको प्रत्याभूति आश्वासन दिनुपर्ने, त्यो गरेर निर्वाचन चाहिँ सम्पन्न गराउनुपर्छ।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत। उहाँसँग हामीले उहाँको एउटा अभिव्यक्ति सामाजिक सञ्जालमा लेखेका कारण जो तरङ्ग सिर्जना भयो र उहाँप्रति जो हेर्ने दृष्टिकोण एक किसिमको छवि बन्यो, त्यसका प्रति उहाँको धारणा र उहाँको मान्यता, उहाँको इमान्दारिता के, त्यो खोज्ने प्रयत्न एक। दोस्रो, उहाँ जो एउटा शक्ति बन्ने तर्खरमा देखिनुहुन्थ्यो त्यो त कता कता घट्ने हो कि भन्ने आशंकाहरू पनि बढिरहँदा अबको उहाँको शक्ति आर्जनका बाटाहरू र आफ्नो स्वयं रणनीति के, त्यो बाटो पनि हामीले खोज्ने प्रयत्न गऱ्यौँ। र स्वयं उहाँमाथि पारिवारिक, राजनीतिक वा साङ्गठनिक रूपमा जो किसिमको यो 1 देखि 1.5 वर्षभित्रमा एक किसिमको आक्रमण, एक किसिमको तितरबितर बनाउने प्रयत्न भयो, यो बेला उहाँले के गर्नुभयो, यी बाटो र चुनावका प्रति उहाँहरूको धारणा के, यसैलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।